यसरी यो आफ्नो चाहिँ मानेको आस्थामा कसैले चोट पुऱ्याउँछ भने त्यसको पतन भएको कुरो छ इतिहास। यही भन्दै अब म धेरै कुरा बोल्न चाहन्न। हाम्रो यो जति पनि कुराहरू मैले राखेँ महानगरपालिकासँग सम्बन्धित, आगामी दिनमा यो महानगरपालिकाको यो नगर पनि हामीलाई चाहिँदैन। हाम्रै सङ्घ संस्थाहरूले आफ्नो सुरक्षा आफै गर्छन्, यहाँबाट उठेको पैसा चाहिँ यही ठाउँमा खर्च गर्छन् र यो टुरिस्टहरूसँग चाहिँ यो भिख माग्ने पाराले पछाडि पछाडि गरेर पैसा उठाउने तरिका चाहिँ ठिक छैन भनेर भन्न चाहन्छु। र अब मेरो कुराहरू कुमारीसँग सम्बन्धित कुराहरूमा चाहिँ हाम्रो शैलेशजीले यो कुरा राख्नुहुन्छ। मेरो भनाइ चाहिँ यति नै।
मनोजजीलाई धन्यवाद। उहाँ सिंहस्वां कलाको संस्थापक अध्यक्ष। म शैलेश साकी स्थानीयवासी, सेभ नेवा भ्यालीको प्रेसिडेन्ट, नेवा उपत्यका बचाउको प्रेसिडेन्ट। यो हाम्रो लाकु, तपाईँहरूले दरबार भन्नुहुन्छ, हामी नेवारी भाषामा लाकु भनेको दरबार हो। यो दरबारमा विराजमान मल्ल राजाले जयप्रकाश मल्लले आजभन्दा 300 वर्ष अगाडि जयप्रकाश मल्ल र तपाईँको तलेजु पासा खेलेर एक दिनमा, अब त्यसमा नजाउँ, एक दिनमा तलेजु भगवान्ले जयप्रकाश मल्लले के भनेको छ भने भोलिदेखि म तपाईँसँग पासा खेल्न आउँदैन, तर तपाईँले यो नेपाल एरिया भन्छ, यसलाई एरिया भनेको काठमाडौँ, काठमाडौँमा शाक्य कुलका कुलपुत्री कुमारी विराजमान गर्नुहोस्, त्यसमा मेरो उद्योग हुन्छ। जस्तै हाम्रो यो म पनि शाक्य कुलको हो, शाक्य कुलको कुमारी हुन्छन्, रजस्वलाभन्दा अगाडि फेरिन्छन्, अनि शाक्य कुलकै गणेश र भैरव पनि हुन्छन्, जसलाई राज्यले जीवी देवीको रूपमा मान्दै आएको छ। अघि मनोजले भनेको सबै कुराहरू, यहाँको कुराहरू, राज्यको कुराहरू, तर मैले एउटा दुईटा छोटकरीमा कुमारीको विषयमा बताउँछु। हाम्रो कुमारी माटो, यो कुमारी माटा होइन, यो कुनै प्रथा होइन, यो हाम्रो परम्परा हो। कुमारी हजुरले थाहा छ, पत्रकार महोदयहरूले लेडिजको मिस भन्ने हुन्छ, त्योभन्दा अगाडि कुमारी माजुलाई हामीले चेन्ज गर्नुपर्छ। त्यसैले योभन्दा अगाडिको कुमारी माजु टाइम पुग्यो, 11 वर्ष भयो, 12 वर्ष हुन लागेकोले हामीले शाक्य महाविहार सङ्घले जुन कुमारीलाई आह्वान गर्छौँ, जुन 10वटा विहार महाविहारबाट शाक्य कुलका कुलपुत्रीहरूलाई दरखास्त आह्वान गर्छौँ। यो परम्परा तपाईँको के छ भने मेरो श्रीमती शाक्य हो भने मेरो श्रीमतीको आमा पनि शाक्य नै हुनु पर्यो, अनि बजे पनि शाक्य नै हुनु पर्यो। यो परम्परा, यो बाउन्ड्री कस्तो छ भने पाटनबाट मेरो स्वास्नी आएको छ भने त्यसमा सहभागिता हुन सक्दैन, यो क्लियर है। अनि मिन्स हुनुभन्दा अगाडि हामी कुमारी ठुलो भएपछि हामी चेन्ज गर्छौँ। अस्तिको कुमारी 11 वर्ष भइसकेको छ, 2.5 महिना अगाडि कुमारी यो आर्यतारा शाक्य जुन तपाईँको इटुम बहालको कुलपुत्री शाक्य कुलपुत्री 5-6 जना आवेदन भयो, त्यसमध्ये आर्यतारा शाक्य चयन भयो। चयन भएपछि गुठी संस्थानको शाक्य महाविहारसँग तलेजुका पुरोहित उद्धव कर्मचारीहरू बसेर कुमारी छानिसकेपछि कुमारी घरमा विराजमान गरेपछि यो कुमारीलाई फेरि तलेजु भवानी तलेजु मूल चोकमा गएर पूजा गरेर फेरि कुमारी घरमा राखेपछि विराजमान, त्योदेखि कुमारी सुरु हुन्छ। मैले यहाँ के जोड्न लागेको भने अघि हाम्रो मनोजजीले बिर्सिनु भयो, यो कुमारी माथि भित्रको बाटोबाट कुमारी नयाँ कुमारी आउँछन्, अनि पुरानो कुमारीलाई यो तपाईँको यहाँ एउटा बाटो छ, त्यहाँ कुमारीबाट पुरानो कुमारीलाई बिदा गर्छ। यो बिदा गर्ने क्रममा अस्ति के भयो भने म चाहिँ नि नयाँ कुमारीमा थिएँ, कुमारले ढोँ भनेर बसिरहेको थिएँ, तल चाहिँ नि मैले गणमन भएको ठाने, मैले जानिनँ। पछि के भएको रहेछ भने कुमारी माजु 8 वर्षसम्म हाम्रो कुमारी घरमा विराजमान हुनुभयो। 8 वर्षसम्म उसलाई भेरी दिएको, उसलाई रूपमा उसको लुगा खाँटाहरू त्यो कुमारी माजुसँग जुन बिदाई गरिन्छ, बिदाई गर्ने बेलामा कुमारी माजुको घरसम्म बाजा बजाएर हामी शाक्य कुलका शाक्य महाविहार कुमारीप्रति आस्था राख्ने सबैले घरसम्म पुऱ्याउनु पर्छ। अनि अर्को के छ भने 8 वर्षसम्म जुन हाम्रो फलाने कुमारी बसेछन्, जुन उसले भेरी पाएछन्, जुनले उसले पैसाहरू पाएछन्, नगदहरू पायो होला, सुनहरू पायो होला, त्यो सामग्री कुमारीका साथै हामीले दिनुपर्छ। कुमारी घरको चितनाहरूले त्यो कुमारीलाई दिन्छ। त्यो दिने क्रममा यो तपाईँले हामीले यो क्षेत्रमा हामी भनेको हेरिटेज बचाएर, म भनेको तपाईँको रानी पोखरी बचाएको मान्छे, यो तपाईँको काष्ठमण्डप रिपिट गरेको मान्छे, गुठी विधेयक आन्दोलन गरेको मान्छे, सभ्यता र संस्कृति नेवारहरूको बचाउनुपर्छ भनेर लागेको मान्छे। अनि के भयो भने अस्ति कुमारीलाई बिदा गर्ने क्रममा कुमारीको सामानहरू घरसम्म पुऱ्याउनु पर्ने। यो ठाउँमा गाडी हामीले निषेध गरिरहेका थियौँ, तर हामीले रिक्वेस्ट गऱ्यौँ महानगरपालिकालाई 10 मिनटको लागि हाम्रो गाडी ल्याइदिनुहोस्, त्यो गाडीमा हाम्रो कुमारी माजुको सामान राखेर हामी घरसम्म बोलाउनु भन्दा अनि अब यहाँ त तपाईँको बाले चटके मेयर, मैले नाम राखेको चटके मेयर, अनि राजु पाण्डेजीलाई हाम्रो गौतम जुन कुमारी घरको रखवालेहरू जुन दसौँ पुस्ता कुमारीलाई रेगुलर गरिसकेकाहरू उहाँले रिक्वेस्ट गर्नुभयो कुमारी माजुको सामान ल्याउनलाई 10 मिनट गाडी पठाइदिनु न हुँदैन। माथिको आदेश के माथि को माथि माथि यहाँ कोही पनि बौद्ध लागेपछि जनता हो माथि, कोही पनि माथि छैन। तर उहाँले हाम्रो गाडी यहाँ ल्याउन दिनु भएन। मनोजजीले कुरा गर्नुभयो, गौतमजीले कुरा गर्नुभयो, गाडी आउन दिनु भएन। पछि हामीले त्यो फेरि कस्तो छ भने त्यो सामान जुन भेटी भएको सामान म साके टोलको मैले छुनु हुँदैन, कुमारी घरको मान्छेहरूले नै पुऱ्याउनु जानुपर्ने, कुमारी घरकोले नै राख्नु पर्ने। उहाँले गाडी राख्नु भएन। उपमेयर सुल्टा डङ्गोललाई हामीले रिक्वेस्ट गऱ्यौँ, उपमेयर महानगरपालिकाको उपमेयर पनि मेयर जस्तै हुने, उहाँले पनि अनुनय विनय गर्नुभयो। यो तपाईँको राजु पाण्डेले हाम्रो सभ्यता संस्कृतिलाई आखेर उहाँले दिनुभयो, हामी स्वीकार्छौँ त्यो। यदि अघि मनोजले भन्यो नि उसले गल्ती गरिसक्यो, हेर्नुहोस् हाम्रो गाडी 10 मिनटको लागि नल्याएर जीवित राष्ट्रले राष्ट्रपति यहाँ किन रोक्न आउँछ राज्य चलाउनलाई? अहिलेको पो राष्ट्रपति राजाहरू खटा भयो, पहिलेका महाराजाहरू राजाहरू मल्ल राजाहरू कसैको घरमा आगो बलेको छ कि छैन भने त्यो तलेजुमा हेरेर बलेको छैन भने त्यो घरमा गएर सोधपुछ गरेर भात खाने राजाहरू मल्ल राजाहरू। अहिलेको राजा महाराजा राष्ट्रपति प्रधानमन्त्रीहरू त तपाईँहरूले मैले भन्नु पर्दैन, तपाईँहरू पत्रकार महोदयहरूले थाहा छ। राष्ट्रपति जुन नान्चैयामा 3 दिन तपाईँको इन्द्र राजा भइसकेपछि ढोग्न आउँछन्, त्यो ढोग्नको मतलब हो राज्य चलाउनलाई, राज्यको चलाउनलाई शक्ति लिन आएको। तपाईँलाई एउटा जानकारी गराइदिउँ, मेरो टोलमा पचेरी भैरव भनेर छ, 12 वर्षमा एकचोटि नेपाल सरकार, वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार, ज्योति सरकारहरू छन्, तपाईँको खड्ग साट्ने भन्छ, खड्ग भनेको तरवार, त्यो देउताको तरवार, राजाको तरवार छ। त्यो भनेको के हो भने तरवार साटेपछि राज्य सञ्चालन गर्नलाई, राज्य कहीँ दमन गर्नलाई, शक्ति दिनलाई तरवार छ। कुमारी ढोग्न आउनु पनि राज्य चलाउनलाई जीवे देवी कुमारीसँग तपाईँको ढोगेर शक्ति प्राप्त गर्ने। यस्तो चलन भएको ठाउँमा त्यो एउटा सानो कर्मचारी गृहमन्त्री उठेर हेर्नुहोस् त, गृहमन्त्री हुनलाई के के चाहिन्छ तपाईँलाई थाहा छैन पत्रकार महोदयहरू। एउटा सिङ्गम आफूलाई एकदम रेभेन गर्छ यहाँ उहाँ यहाँ उहाँ गरेर अघि भन्यो नि तपाईँको, हामी काठमाडौँमा त्यो जुन तपाईँको खोलामा मापदण्ड छ 80,000 घरलाई तपाईँलाई इफेक्ट गर्छ। हामी काठमाडौँवासीहरू ठुल्ठुलो हेरेर बस्छौँ, एउटा मात्रै घरमा छोडेर देखाउनुहोस्। उहाँलाई पालेलाई म च्यालेन्ज गर्छु, उहाँले सक्नुहुन्छ भने उहाँ तपाईँको हलमा जैनपाल हलमा उहाँले खाल्डो खने नि, त्यहाँ 5वटा पाइन्छ। ल मेरो अगाडि त्यो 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 म भगाएर जानुहोस्, हामी भर्काइदिन्छौँ सबै। उहाँले सक्नुहुन्छ? उहाँले सक्यो? उहाँले भागेर जानुभयो। मैले के भन्छु भने हामी भनेको नेवा, नेवा भनेको जात होइन, नेवा भनेको सभ्यता संस्कृति हो, नेवाको जात्रा पात्र हो, त्यो हो नेवा भनेको। नेवा भनेको जात होइन। यो देशमा जात भनेको दुईटा मान्छे छ, एउटा लोकले एउटा जात। तपाईँहरू पनि नेवा हो, तर तपाईँहरूले नेवा सभ्यता र संस्कृति स्वीकार गर्नु। म अब धेरै नभनौँ, हाम्रो कुमारी माजु, नयाँ कुमारी माजु विराजमान हुनुहुन्छ, तपाईँहरू आउनु सक्नु भएन किनभने त्यहाँ पन्बीहरू छ। अघि दुर्गाजी हेर्नुभयो, भर्खरको 2.5 वर्षको बच्चा, उहाँको लागि कसै कसैले मानव अधिकारको कुरा गर्नु तपाईँलाई थाहा हुनुपर्छ पत्रकारहरूलाई। त्यहाँ तपाईँको पढाइदेखि लिएर डाक्टरदेखि लिएर नेपाल सरकारले हामीले आन्दोलन गरेको सबैले त्यहाँ छ। उहाँलाई खाना, औषधि, स्कुल पढाउनु सबै छ। अनि कुमारी सकेपछि अहिले मेरो विचारमा पुरानो पुरानो कुमारीलाई मनोजको डस्टबिनमा कुमारी बैंकले 17 लाख रुपियाँ उहाँले राखिदिनु भयो उहाँको शिक्षा दीक्षाको लागि। बैंक जस्तोले कुमारी राष्ट्रिय जीवित देवी हो भनेर मेरो नाम पनि कुमारी भाइ, कुमारीलाई म गर्छु भनेर गर्नुभयो। हामी आस्थामा विश्वास गर्नेहरू के। त्यसैले म भन्छु राजी, तपाईँहरू मेरो कुरा सुन्नुहुन्छ भने अस्ति पनि भनिसकेँ हाम्रो प्रेस सम्मेलनमा, तपाईँले कुमारी घरमा आएर पुरानो कुमारीलाई खुट्टामा ढोकेर माफी माग्नुहोस्, हामी तपाईँलाई माफी दिन्छौँ। यदि माफी माग्दैन हो भने तपाईँको माथि पुग्छ सबैलाई। कुमारी प्रकोप भयो भने यो कुमारी प्रकोप 72 सालमा कुमारी प्रकोप भएर हो। कुमारी प्रकोप भयो भने कोही उहाँले संसार नै पल्टिन्छ। हामी त्यस्तोमा विश्वास गर्छौँ। म विशेष अनुरोध चाहिँ मेरो मित्र पनि हो राजु पाण्डेलाई, तपाईँ समय हुनाले तपाईँ यहाँ कुमारीसँग ढोगेर तपाईँले जुन व्यवहार गर्नुभयो सरी गरेर कुमारी ढोग्नुहोस्। मिस्टर बालेन चटके मेयर, तपाईँले क्षमा पूजा गर्नु पर्यो, हाम्रो कुमारीलाई ढोग्नु हुनु पर्यो धेरै आएर। त्यसो भयो भने होला, नत्र अघि मनोजले भनिसक्यो, तपाईँले थाहा छ थाहा छैन।
बौद्धमा बौद्ध विकास समिति भनेर पैसा उठाएर स्थानीयहरूले विकास गरिरहेको छ। स्वयम्भूमा स्वयम्भू विकास समिति भनेर गरिरहेको छ। हामीले त यो ठाउँमा हाम्रो बहालको हाम्रो शाक्य बज्राचार्यहरूको एउटा यहाँ तल हेर्नुहोस्, स्क्यानिङ गर्नुहोस्, यो सबै देउताहरू छ। शिखरपुर टलमुल बिहार जग्गाहरू यो सबै, यो तल सबै। मैले भनेको के हो भने हाम्रो संस्कृति हाम्रो संस्कार बेचेर नगरपालिकाले पैसा खाने, पैसा लिने, अनि बजेट चाहिने बाहिर बाहिर पठाइने, क्युआर चारवटा वडा छ, अनि हामीले बजेट बढाउला। एउटा तपाईँलाई पत्रकार महोदय एउटा सुन्नुहोस्, म भनेको शाक्य गुरुको मैले कुमारीको डकुमेन्ट्री बनाउनु पर्छ भने 50 लाख आसमान सङ्घले तोक राखेको, आसमान सङ्घ भनेको 8 नम्बर वडाको अध्यक्ष, पर्यटन संस्कृति विभागको संयोजक, जुन महानगरपालिकाले जुन पर्यटन मन्त्रालयले गर्नुपर्ने कुमारीको डकुमेन्ट्री बनाइदिन्छ भनेर मैले राखेँ। अब बाहिर लागेर मदेखि रिस छ, लास्टमा आएर जिरो पार्यो मेरो कुमारीको डकुमेन्ट्री। जुन अघि मनोजले भन्यो नि, कुमारी वर्षको 13 चोटि आउँछ, दिन बारहरू हुन्छ, समय हुन्छ, पला हुन्छ, घडीमा निस्किन्छन्। एक हप्ता अगाडि तपाईँ रोटी बनाउनु पर्छ, त्योदेखि सबै लिनुपर्छ। कुमारी डकुमेन्ट्री बनाउनु, लाखे झ्यालिन्छ आकाशहरू सबै देवी देवताहरू हामीले डकुमेन्ट्री बनाउनुपर्छ। यो डकुमेन्ट्री बनाउनलाई हामीले नगरपालिकालाई खोजेर आउनु पर्यो, तर हामी बनाइदिन्छौँ भन्दा पनि बजेट राखेको बजेट पनि घाट। अनि हामीले धरहरालाई अर्थक्वेक पार्क बनाउनुपर्छ भन्दा झिल्के टावर बनाउनु पऱ्यो नि। अहिले 72 सालको तपाईँको भूकम्पमा सबै गएको थियो, 3वटा धरहरा बाँकी छ, नक्कली धरहरा बनाएर हामी नेवा सम्पदा सभ्यता संस्कृति सुनको धाराबाट पानी खानेहरू हामी नेवाहरू, खोइ हाम्रो सुनको धारा बनाएको यो ब्यालेन्स सरकारले हेर्ने होइन, अस्ति म गर्छु भनेर हेर्ने होइन। आज उसको कार्यकाल 1 वर्ष बाँकी छ। म अर्को एउटा उहाँलाई सम्झाइदिउँ, पहिलो मेयर को हो यहाँ? पिएल सिंह मेरो आदर्श पुरुष, गणेश मानजीको प्रिय पुत्र, धर्मपुत्र। म उहाँहरूलाई सम्झाइदिउँ, उहाँहरू बढी भएर प्रथम मेयर पिएल सिंहको शालिग राख्छु भनेको थियो। आज 1 वर्ष बाँकी छ, खै उहाँले राखेको? हामी छोड्छौँ, काठमाडौँवासीले छोड्छौँ। काम एउटा कुरा एउटा गर्ने, बाहिरले राम्रो काम गर्यो भने हाम्रो समर्थन। उहाँले गरेको भनेको सहर सफाइ र फुटपाथ हटाएको, अरू सभ्यता संस्कृति शैलेशले गरेको रानी पोखरीदेखि बजार बस पार्कमा बस पार्क बनाउनु हुँदैन भनेर हाम्रो भूकम्प आउँछ। यो देशको सबभन्दा पुरानो बस पार्क भन्दा भन्दा पनि योभन्दा यो मेरोभन्दा पुरानो, मेरोभन्दा पनि पुरानो अर्को पैसा आएर त्यत्रो हेर्नुहोस् त लठालिङ्ग छ। अहिले बाहिरले कहिले कहिले भड्काउने भन्छ, कहिले नाति हो, व्यापारीको पैसा गइसकेपछि नाति हो, कहिले भड्काउनु भने मैले धेरै भने विशेष गरेर यहाँ पत्रकार मित्रहरूलाई हामीले केही दुर्व्यवहार गरेको छ भने पनि हामी क्षमा माग्छौँ।
छुट्याउनु।
म सेभ नेवा भ्यालीको संयोजक र मेरा मित्र मनोज यो छिनस्वा क्लबको संस्थापक अध्यक्ष हामीबाट केही गल्ती छ भने हामी क्षमा माग्छौँ। यति भन्दै म बिदा लिन्छु।
ल प्रशान्तजीको धारणा सुनौ न त।
अब हाम्रो दुर्गाजीले भाषणहरू राख्दै जानुहुन्छ।
ल ल। हामी यहीँकै मात्रै स्थानीय छैनौँ नि त, बाहिर बाहिर पनि छौँ नि त। स्थानीयले पो स्थानीयको चासो।
फर्क्यो क्या
माइक फर्क्यो।
ए हुन्छ, फेरि म त्यहीँ छोडेर आउँला। जुम्ला हुम्लादेखि पनि छौँ यहाँ।
इको त भनाइरहेको छु,
ल बोल्न सुरु भयो, बोल्न सुरु भयो। हो नि,
उपस्थित
त्यसै गरेको पनि हेर्नु पर्यो।
पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, साथै मैले सधैँभरि सम्झिने नाम हो यस काठमाडौँमा आएपछि मनोज दाई। मेरो आजभन्दा 49-42 वर्ष अगाडिदेखि म उहाँसँग यही ठाउँमा हुर्किएर बुच्चा खेलेर बसेको मान्छे, उहाँकै घरमा बसेको थिएँ म। यो ढोकाटोल भन्ने ठाउँमा, ढोकाटोल है दाइ, यता दाई सम्पूर्णमा र अहिले यहाँ थोरै धेरै जे भए पनि भेला हुनुहुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि नमस्ते भन्न चाहन्छु। नमस्कार।